I love you Simran. प्रवेश सान्बाले पहिलो बार रिजेक्ट खायो भन्दा त कस्तो सुनिन्छ भन त। साथीको दिदीको बिहे छ, हामी त्यहीँ जान आँटेको।
उसको दिदीको।
अब के गर्छस् त, अब भाग्य छैन रहेछ तेरो यस्तो केटी। Hello guys, welcome to my new vlog है। आज चाहिँ मेरो साथीको दिदीको बिहे छ क्या, त्यही भएर आज चाहिँ हामी सघाउन जान आँटेको। अनि आज हामी कलेज अब बङ्क हानिदिने नि त, किनकि साथीको दिदीको बिहे छ, हामी त अब जानु पऱ्यो नि त त्यहाँ सघाउनु भयो भने। त्यही भएर आज चाहिँ हामी कलेज बङ्क हानिदिएर साथीको दिदीको बिहेमा जाने। त्यही कुरा यस्तो छ आज फेरि। तर कलेज ड्रेसमै जाने क्या, किनकि त्यहाँ सघाइदिनु पर्छ साथीको अलिकति। अब कस्तो आउट ड्रेसमा त कसरी जानु भनेर चाहिँ अब हामी यत्तिकै चल्दिन आँटेको है कलेज ड्रेस लगाएर। ल त्यही केटा, आज चाहिँ हामी अब साथीको दिदीको बिहे छ, त्यहाँ सघाउनु जानुपर्ने हुन्छ नि त। अब त्यसले हामी कलेज ड्रेसमा जान आँटेको, कलेज सलेज नजाने, किनकि साथीको दिदीको बिहे छ, कसरी कलेज जानु। अब हामीले त्यही सघाउनु पर्ने हुन्छ। अब हामी यहाँ सँगसँग र म जान्छौँ, त्यहाँदेखि सञ्जय हामीले भेट्छौँ। सञ्जयलाई बाटोमा सञ्जय लगेर हाम्रो सङ्गम कलेजकै साथीहरू कति सबै छ क्या, अब त्यहीँ हामी भेटेर तपाईँहरूलाई भन्छौँ नि। ल बाई बाई गाइज। ल हामीले त्यही अब त्यहाँ भेट्नुपर्ने हुन्छ नि त, अब हामी भिडियो गरेर भनिहाल्छु नि। यसै चाहिँ आज ब्याग स्याग केही नलाने बाल कलेज। आज एक दिन नजाँदा के साथीको दिदीको बिहे छ, कसरी किन चाहिँ कलेज जानु होइन, आज एक दिन नजाँदा केही पनि हुँदैन। ल बाई केटा हो।
मलाई चाहिँ
आज चाहिँ हामी दिदी साथीको दिदीको बिहे छ, हामी त्यहीँ जान आँटेको।
उसको दिदीको।
अनि यहाँ कालो भइसक्यो बिहे छ।
ए भ्लग, ओए भ्लग, ओए मेरो पनि कमेन्ट पिन गर है।
ल, आज चाहिँ हामी जान आँटेको, आज चाहिँ हामी जान आँटेको त्यही हो केटा, किनकि सघाउनु पर्छ नि त साथीको दिदीको बिहे भएको बेला होइन।
कलेजकै ड्रेसमा सघाइदिनु अनि।
अनि यस्तै त हो नि होइन?
होइन, कलेजबाट आएको नि त डाइरेक्ट भ्याउँदिनँ नि त, टाइम थिएन।
अन्त ल के भन्
अनि अब आज कहाँ छ? अब हामीले आज पढेको छौँ। अब आज हामी चेफहरू त हामी हो त्यहाँ किचनमा बनाउने प्रोडक्टहरू त। अनि अब आज हामीले बनाएको सबले खान्छ।
आज कति डर्ने हो, यसको कपाल फेरि कस्तो मिठो छ। अरे के हो कपाल यार, कता यस्तो चिटिक्क भएर पो।
यो चाहिँ बाहिर युएस युकेतिर चाहिँ यस्तो काट्छ, यस्तो छोटो छोटो
कसले हो? सरले काटिदिनु भयो हौ।
अरे उसको दिदीको बिहे हो आज। ल केटा हो चाहिँ हामी त्यही गर्दा तपाईँहरूलाई भन्नुपर्ने हुन्छ हो कि साथी?
सबको काटिदियो कि?
आज चाहिँ हाम्रो गाना मस्किनेवाला छ हो कि
त्यो अहिले आइहाल्छ, एकैचोटि भिडियोमा आइरहेको छ।
सबै काट्छ। ल केटा हो, आज चाहिँ हामी यसो यहाँ कलेज नगएर यसो बाहिर निक्लेको। अनि मलाई चाहिँ यहाँ मेरो क्लासको क्लासमेटले नै मलाई रिजेक्ट हानिदिरहेको छ, मेरो त बिल्ला भइहाल्यो।
सिमरन त गोरी देखिरहेको।
केही भन न सिमरन।
के भन्नु म चाहिँ?
अनि मेरो त बिल्ला भइहाल्यो नि त, अब केही भन त। प्रवेश सान्बाले पहिलो बार रिजेक्ट खायो भन्दा त कस्तो सुनिन्छ भन त। केटा हो, मैले चाहिँ अघि सिमरनकोबाट पनि रिजेक्ट खाइहालेँ, मेरो चाहिँ बिल्ला भइहाल्यो नि त होइन। अब फेरि मैले उसलाई एकचोटि राम्ररी प्रपोज गर्नुपर्ने हुन्छ है।
बसेर भयो।
ल I love you Simran.
घोडा टेकेर, घोडा टेकेर।
उसले त मेरो बिल्ला हानिदिइहाल्यो है।
अब नेक्स्ट टाइम।
ल नेक्स्ट टाइम। ल जाउँ। ल उसले पनि मलाई रिजेक्ट हानिदिइहाल्यो नि त, अब मेरो त बिल्ला भइहाल्यो नि त, अब के गर्नु भन त। प्रवेश सान्बाको त बिल्ला भइहाल्यो नि त हौ।
भएन अब अर्को।
ला, तिमीले साँच्ची मलाई रिजेक्ट हानिदिएको लु यहाँ भन्नु पऱ्यो नि त।
नजिस्क न हौ।
फेरि लास्ट एकचोटि प्रपोज हान्नुपर्छ कि क्या हो फेरि?
नजिस्क।
ओइ फुल त चाहियो नि त एउटा।
अब के गर्नु, तिम्रो गर्लफ्रेन्डहरू सुनेको थियो त अनि सिमरन त।
तिमीहरूलाई लगाऊ, हामीलाई लगेन।
मेरो त बिल्ला भइहाल्यो नि त हौ। मेरो बिल्ला भइहाल्यो नि त, के भन्नु, के भन्न चाहन्छ मेरो भ्लगमा भन भन त।
केही पनि भन्न चाहन्छु। तिमीले नयाँ आइडी बनाएको हो?
अँ। कसले हो? मेरो टिकटक आइडी होइन। अब यस्तै छ केटा हो है, मेरो त बिल्ला पनि भइहाल्यो। अस्ति आइडी प्रोफाइल भ्यू गरेर पनि मलाई फलो नहान्दो रहेछ, एटिट्युड फेरि उसको।
तिमीहरूले ब्याग दिँदिनौ नि त, साङसाङ बाहेक तिमीहरू दिँदै दिँदिनौ। अनि म
तिमीले मलाई फलो हान्नु पऱ्यो नि त त्यसको लागि त।
अहिले हानिदिन्छु, अहिले हानिदिन्छु, ब्याग देऊ।
अब यस्तै छ जिन्दगी है, सिमरनकोबाट नि रिजेक्ट खाइहालेँ।
ए तिमीलाई
पहिलो बार प्रवेशले रिजेक्ट खाएको होला क्या।
गफ लाग्यो मलाई यो चाहिँ।
ल के त्यही केटा हो, यहाँ केटाहरू छ, अब हामी जानुपर्ने हुन्छ। ओइ सिमरन र मलाई चाहिँ कहाँ छोडिदिएको? सञ्जय आइज न, सञ्जय सञ्जय सञ्जय
बाटोमा।
यहाँ बस्न भयो यहाँ। यस्तो सिमरन नि।
ए।
मेरो त अनि बिल्ला भएको भएन सञ्जय भन।
अब के गर्छस् त, अब भाग्य छैन रहेछ तेरो यस्तो केटी।
उसले चाहिँ के भन्नु खोजेको भने।
मलाई फुल चाहिन्छ, त्यही भएर उसले चाहिँ त्यस्तो केही नबोलेको क्या, नभए रिजेक्ट गरेको भए त अघि गरिहाल्थ्यो नि होइन, गर्ने भए त है। मलाई फुल चाहिन्छ लजाएको ऊ अहिले।
अलि लजाएको क्या, मजाले बुके सुके चाहियो नि त,
ए
उसको र मेरो त कुरा त भइहाल्छ नि पर्सनलमा।
भइहाल्छ नि एकछिनमा।
अन्त अनि मेरो त बिल्ला भइहालेन त।
बिल्ला चाहिँ कसरी भयो हौ?
तारले एक्सेप्ट गर्नु एकजना उसको क्यामेराम्यान बनिदेऊ न हौ।
होइन होइन भइहाल्छ। अब के न म भ्लग पनि छोडिदिनु, उसले मेरो यस्तो बिल्ला हानिदिइहाल्यो।
नसर, बिल्ला चाहिँ तिम्रो कसरी भयो भन त?
तिमीले रिजेक्ट गर्यो भने प्रवेशले
अनि यहाँ कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन कसरी बिल्ला भयो?
मलाई पनि अब अघिदेखि
हानिदेऊ न ऊ। यस्तो केटा हो। ल केटा, म चाहिँ बेमा गएर नै अघि आइसकेँ होइन। अब चाहिँ घर आइसकेँ भन्दा नि यहाँ साङसाङकोमा आइरहेको छु। अब चाहिँ हामीले खानासाना खाएर बस्नुपर्ने हुन्छ। खाजा केही खाएको छैन क्या, गएँ आएँ अनि सुतेँ अनि भर्खर उठेको। अनि प्लस मैले अघि बेमा भ्लगहरू बनाउँछु सोचिरहेको थिएँ, तर चार्ज पनि थिएन। अनि त्यहाँ त्यत्तिकै बिजी भइहाल्यो, त्यही भएर बनाउनु पाइनँ, त्यसको लागि एकदमै सरी है। चाहिँ अब हामी घर सर आइसक्यौँ, चार्ज थिएन क्या, भर्खर चार्ज गरेर सुतेर उठेको। अनि चाहिँ त्यसले खाजा बनाउँदैछ, अब हामीले खाएर अब जानुपर्ने हुन्छ। अझ हामीले आजको भ्लग चाहिँ यतैतिर बन्दोबस्त गर्नुपर्छ जस्तो छ, किनकि मेरो गाँड फाटिसकेको छ क्या। अघि त्यो बेमा कामहरू सघाएर केही गर्दा मेरो गाँड फाटिसकेको छ होइन केटा हो। अब चाहिँ म फेरि सुत्दिनु पर्ने हुन्छ। आजको भ्यू फेरि यस्तो बब्बाल छ, सनसेट हेर्दै बसिरहेको छ, गाई पनि दामी रहेछ। अनि आज मेरो गाँड फाटिसकेको छ केटा हो, गाँड। हाम्रो कलेजको ओभर राम्री केटी चाहिँ सिमरन, यहाँ आऊ न। मैले प्रपोज गरेँ भने तिमी के गर्छौ भन त?
म एक्सेप्टै गर्दिनँ।
साँच्चीकै?
ए हटाउन हौ, छ्या।
हाम्रो कलेजको च्वाक मैया हेर न यता,
ल ल आउने ल आउने ल।
यता हेर न,
ए नगर न।
ऊ चाहिँ ओभर राम्री छ है। फेरि च्वाक छ कि छैन भन त?